करिब 400 बस पार्किङ गर्ने क्षमता सहितको टर्मिनल भवन, सपिङ कम्प्लेक्स, कम्पाउन्ड, पार्किङ क्षेत्र र शौचालय लगायतका संरचना रहेको अत्याधुनिक बस पार्कको निर्माण 14 करोड 94 लाख 755 रुपैयाँमा सम्पन्न भएको छ। यसअघि बसहरू सडकमै पार्किङ गर्नुपर्ने बाध्यता थियो। नेपालगञ्ज उपमहानगरपालिका निर्माण सम्पन्न भएको बस पार्कको उद्घाटनको तयारीमा जुटेको छ। बस पार्क सञ्चालनमा आउने तयारीसँगै व्यवसायीहरू उत्साहित भएका हुन्।
यातायात सञ्चालन गर्ने परिपाटी र आम नागरिकमा अस्तव्यस्तको अवस्था रहेको जुन यातायात व्यवसायहरू थियो त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास छ।
अत्याधुनिक बस पार्क सञ्चालनमा आएपछि व्यवसायीहरूको बस सुरक्षित हुनुका साथै यात्रुले पनि सुलभ सेवा पाउने व्यवसायीको भनाइ छ।
यो बस पार्कले अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउला भन्ने मलाई चाहन्छ। हाम्रा बसहरू पनि दिल्ली, लखनऊ, हरिद्वार र यहाँबाट काठमाडौँ र यहाँ लोकल रुटहरूमा चल्छन् र यो सबैलाई चाहिँ हाम्रो चाहिँ यो बस पार्कले देश विदेशमा समेत चिनाउला भन्ने चाहिँ आशा गरेको छु मैले पनि।
नेपालगञ्ज उपमहानगरपालिकाले पनि नेपालगञ्ज बस पार्कलाई एउटा ठूलो उपलब्धिको रूपमा लिएको छ। बस पार्कभित्र कुनै अप्रिय घटना हुन नदिन सीसीटीभी लगायतको पुरै बाउन्ड्री घेरिएको, बिरुवा र फूल लगाइएकाले 2 वर्षभित्र बस पार्क हेर्न लायक हुने नेपालगञ्ज उपमहानगरपालिकाको भनाइ छ।
यो बस पार्कमा अप्रिय घटनाहरू नहोस्, यहाँ सीसीटीभी लगाइएको छ, वृक्षारोपणहरू भएको छ, 40-50वटा डस्टबिनहरू हुन्छ, वृक्षारोपण भइसकेको छ, चारैतिरबाट यसको कम्पाउन्ड अहिले अन्तिममा हामीले बनायौँ।
नेपालगञ्जको गौरवको रूपमा रहेको आधुनिक बस पार्कको सही सदुपयोगका लागि व्यवसायीहरू एक भएर लाग्ने प्रण समेत गरेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
दर्शकवृन्द, भर्खरै निर्माण सम्पन्न भएको नेपालगञ्ज बसपार्क सञ्चालनको तयारीमा छ। यसअघि व्यवसायीहरूले बस सडकबाट विभिन्न ठाउँहरूबाट सञ्चालन गरिरहेको अवस्थामा अब भने आधुनिक बस पार्क निर्माण भइसकेपछि सम्पूर्ण बसहरू यस बस पार्कभित्र र यहीँबाटै सञ्चालन गर्ने तयारी भइरहेको छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज बसपार्क।